नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ लेकबेसी टिभी, साथमा छु म गोविन्द। मान्छे गरिबीमै जन्मिन्छ, गरिबीमै हुर्किन्छ, बढ्छ र गरिबीमै मर्छ। हो, त्यही नै रहेछ मान्छेको जीवन। हामी एक दिन काठमाडौँदेखि नुवाकोटसम्मको यात्रामा थियौँ। तारकेश्वर नगरपालिका हिँडिसकेपछि आउँछ नुवाकोटको सिमाना। सिमाना नजिकै पुग्दा हामीले त्यहाँ खाजा खाने निर्णय गर्यौँ र खाजा खान भनेर काठमाडौँ र नुवाकोटको सिमानामा रहेको एक रेस्टुरेन्टमा छिर्यौँ। खाजा अर्डर गर्दै गर्दा एकाएक हाम्रो नजरमा एउटा मान्छे पर्यो, जुन मान्छेको दुवै खुट्टा काटिएको रहेछ। गाडीको टायरमा प्रयोग हुने ट्युबको सहायताले हिँडिराख्नु भएको रहेछ र हामीले सोध्यौँ के भएको बुवा भनेर। उहाँले सुनाउनु भयो उहाँको वृत्तान्त। उहाँ 32 वर्षको हुँदा क्यान्सरको उपचारको लागि चाहिने पैसा नभएको कारण दुवै खुट्टा काट्नु परेको रहेछ। सायद पैसा हुन्थ्यो भने खुट्टा गुमाउन पर्दैन थियो होला। उहाँले खुट्टा गुमाउँदा उहाँको श्रीमती 17 वर्षको हुनुहुन्थ्यो अरे। धेरै दुःख भोगेर उहाँसँग जिन्दगी बिताउनु भएको आमालाई पनि भेट्ने मन गर्यौ। नुवाकोट जाने सडकबाट करिब 20 मिनेट हिँडेपछि पुगिने रहेछ। हामी घर पुग्दा आमा घाँस लिन जानु भएको रहेछ। केही समयपछि आउनुहुन्छ कि भनेर हामी पर्खियौँ। पर्खिँदै गर्दा बुवासँग सुख दुःखका कुरा गर्दै बस्यौँ। घर भर्खरै बनाउनु भएको रहेछ। पहिला अलि तलतिर रहेछ। उहाँले बनाउनु भएको घर भत्काउन लगाएछन्। त्यो जग्गा सार्वजनिक रहेछ। उहाँलाई घर बनाउँदा थाहा भएको रहेनछ। अब जोड्छौ बुवासँग गरिएको यो कुराकानी।
हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
आमा र बुवालाई स्वागत छ हाम्रो लेकबेसी टिभीमा।
हस् नमस्कार।
हजुर नमस्कार। हजुर,
आरामै हुनुहुन्छ?
आरामै हजुर। औषधिको भर टेको लाग्छ, के गर्नु, 4-5 थरी 6 थरी।
हामीले पहिले पनि सुनेका थियौँ आमा पनि बिरामी हुनुहुन्थ्यो अरे। आमाको खास के हो समस्या? बुवाको त भइ नै हाल्यो।
हजुर, मेरो त अब पहिला टाइफाइड भनेर एउटा अङ्गै नचल्ने भयो। अनि हस्पिटल सबै ठाउँ जाँदा नै पत्ता लागेन। अनि यो नयाँ बजारको कृष्ण गौतम भन्ने चाहिँ उसले चाहिँ पत्ता लगाएर औषधि 12 वर्ष भयो खाइराखेको छ। अब हजुर, अनि त्यसमा अब बाथ युरिक भन्ने भयो, ग्यास्ट्रिक र दमको
बुवा भन्नुहोस्।
7 थरी खान्छ, 7 थरी खाइरहेको छ।
व्यथा थियो। अहिले 81 फेरि 244 पुगेको छ भनेर प्रेसर बढेर कसैको चिन्ता भयो भने प्रेसर बढिहाल्छ, फेरि 5 थरी औषधिहरू खानु परेछ, के गर्नु।
बुवासँग हामीले पहिले कुराकानी गर्दा चाहिँ 32 वर्षको उमेरमा चाहिँ मेरो चाहिँ खुट्टामा क्यान्सर भएर काटेर फाल्नु पर्यो भन्ने कुरा गर्नुभयो होइन? तपाईँ त जीवनसाथी, जीवनसङ्गिनी सँगसँगै कति वर्षको उमेरमा तपाईँहरूको बिहे भएको थियो?
अब 13, 14 पुगेर 15 लागेको थियो। उहाँको श्रीमानको गोडा काट्दाखेरि चाहिँ 21 वर्ष उमेर थियो, 20-21 वर्ष।
तपाईँको नाम पनि भनिदिनु होला, हामी भुलिन्छ।
नाम मेरो नानी फुयाल हो,
नानी
टिका देवी। हजुर, नागरिकतामा टिका देवी छ, नागरिकतामा टिका देवी छ।
नयाँ नआएर टिकादेवी फुयाल छ। हजुर,
भनेपछि तपाईँ 13 वर्षको हुनुहुन्थ्यो बिहे गर्दाखेरि।
13-14 वर्ष साउनमा पनि मुसिरमा बिहे भएको,
बुवा कति वर्षको हुनुहुन्थ्यो?
म त्यस्तै
22-23 वर्ष पुग्नु होला कति बेला त्यस्तै छ,
23-24 लागेको थिएँ होला।
अनि घरबाटै बुवा आमाले बिहे गरिदिनु भयो या आफ्नै तरिकाले गर्नुभयो?
हजुर, घरबाटै जग्गे गरेर हरेक गरेर आफ्नो
घरबाटै होस्।
अनि आमाको माइत चाहिँ कहाँ हुने?
संस्कृति अनुसारले गरेका हुन्।
अहिले पञ्चेश्वरी महादेवको होइन त्यो माथि, त्यो हाम्रै जग्गा हो, तिनै हो कुसुम्ती गाउँ।
लगनखेल, लगनखेल कुसुम्ती गाउँ।
अनि तपाईँहरूको चाहिँ बुवा 22 वर्ष हुनुहुन्थ्यो बिहे हुँदा, तपाईँ 13-14 वर्षको हुनुभयो होइन?
हजुर,
उहाँको 32 वर्ष हुँदा चाहिँ त्यो चाहिँ खुट्टामा त्यो खालको समस्या आएर काट्नु पर्यो होइन?
पऱ्यो त्यो ज्यादै पीडा बोक्नु पऱ्यो, पीडा बोक्नु पऱ्यो।
एउटा 32 वर्ष होइन? कस्तो अनुभूति गर्नुभयो तपाईँले आफ्नो चाहिँ जिन्दगी रङ्गिन बनाउने जोडा श्रीमानको चाहिँ गोडा नै गुमे पछाडि चाहिँ निकै पीडा भयो होला।
अब त्यसमा त हेर्नुहोस्, जन्म दिने आमाले पनि पछाडि, दाजुभाइले पनि पछाडि, सासूले पनि अब के गर्नु, दुइटा गोडो काटेपछि यहाँ नराखौँ, बहुत जोर पऱ्यो ल राख्ने, सबैले पछाडि पछाडि हुँदाखेरि यहाँ ल्याउँदाखेरि हाम्रो बिजत हुन्छ भनेर मामु ससुराले पनि भने।
आमा दाजुभाइले नै यसलाई घरमा नराखौँ भन्दाखेरि उसले मलाई घरमा ल्याएको, हस्पिटलबाट उठाएर ल्याएको उसले हो।
त्यतिखेर
इष्टमित्र सबैले घरमा राख्नुहुन्न, बेच हुन्छ भन्दाखेरि उसले हस्पिटल उठाएर ल्याउने ऊ हो।
अनि त्यतिखेर चाहिँ के भन्न आयो मलाई भन्नु छ भने वन त्यो जङ्गलको बाटो भन्ने ठेगाइरहन्थेँ, तिमीले पनि सुन्दाखेरि मेरो कर्मले मलाई रोग लाग्यो हो भने उहाँले पाल्नुहुन्थ्यो।
मलाई मैले अघि नै राखिहाल्ने कुरा।
उहाँको दुइटा गोडा मात्रै होइन, हात काटेर गिन्नु रहेछ भने नि मैले झ्याल गरेर ल्याएको भए आँगना बिस्कुन कोरिदिनुहुन्छ।
अब मैले आजबाट मामा ससुराको घर भन्ने कुरो भान्जी बुहारी र भानिज भनेर तपाईँ नआउनुहोस्, आसामी जग्गा लगायो भने म टेक्न आउँदिनँ। यो के भने अब भन्दा भने मामा ससुरा छ नि भने हुने भन्दाखेरि अनि सासूले पनि के भयो 500 रुपियाँ उसलाई काला 5000 रुपियाँ नाम पहिले दिन्छु क्या भयो भने यो अर्को कुरो काट्नु पर्ने थिएन। 5000 भने त्यतिखेर त लाखै दसौँ लाख जस्तो पनि बढी पुग्छ होला। अनि बाख्रा दुइटा थियो, दुईवटा बाख्रा पालेमा एउटा आफ्नो भएको थियो। अनि पाडो लैनो गाई बेचेर एउटा पाडो थोरै थियो, त्यसमा
बाख्रा पाठा सबै दिन्छु, 5000 रुपियाँ हालिदेऊ, म पहिला उपचार गर्छु भन्दा पनि तँ पहिला जान्छस्, त्यसलाई पहिला उपचार हालेर के गर्ने, छैन हामी सक्दैनौँ भन्ने दाइ आमा बाउ सब भाइ त्यस्ता भए।
5000 दिने। अनि दाईको घर चाहिँ त्यही नै हो। अनि जेठाजुले के भने मेरो भाँडा चाहिँ के भिन्न हुँदाखेरि आएको एउटा ढुङ्ग्री र तिलहरी चाहिँ थियो, यो सुन दिन्छु, बाख्रा छन् दुइटा बोका छन्, पाडो छ, त्यो बेचेर म तिर्छु। अहिले 1500 रुपियाँ हालिदिनु, अपरेसन रोक्नु भएन भन्दा तँ हिँडिहाल्छ छोरो मरिहाल्छ भन्दा त्यसो भने ठिक छ, म हिँडिहालेँ, म छोरोलाई गएर त भने मेरो तपाईँको छोराको औषध त बेचेर म हिँड्दिनँ, अब चाहिएन होइन त म गाउँमा जानु पऱ्यो होइन त भने जेसी गर भनेर मैले त्यो सुन फुकालेर दिँदाखेरि हुर्याइदिएँ। हुर्याइदिँदाखेरि त्यतिखेर सासू पनि 5-6 हजार रुपियाँ त उतिखेर काला नै थियो के दाइजो थियो, दिएनन्। नदिँदाखेरि अनिखेरि अर्जेन्टमा भान्दाई भान्जी साथ भन्नुभयो थियो, भान्दाई मलाई यसो भनेर घर परिवारले दिएनन्। अब भाइको अपरेसन तपाईँ रोकिदिनुहुन्छ कि दिनुहुन्छ त भन्नुहुन्छ, आइमाईको 600 रुपियाँ दाइजो छ, मैले हिजो बाख्रा बेचेको छ, तिमीलाई 1500 रुपियाँ मै दिन्छु, मेरो भाइको अपरेसन नरोक्यो, मेरो भाइ बाँचेर आएछ भने तिमीले तिराउली, मरेछ भने तिमीले दिनु पर्दैन, म दिन्छु। त्यो धन लिएर गएर अपरेसन गराएको थिएँ, पैसा लिएर जाँदाखेरि अब एउटा एउटा काट्दा अनि त्यस्तो हुँदा अब आज अपरेसन होइन होला भने घर ऋण खोजेर लिएर गएँ, अब आज अपरेसन होइन अर्को हप्ता भनेको छ भनेर अर्को हप्ता भनेपछि छोरी थिए, छोरो थिएन, छोरो चाहिँ जन्मिएको थिएन, छोरी थिए, उसलाई लिएर आज म जानुपर्ने।
पहिलाको एउटा कुरो काट्दाखेरि पछिल्लोमा चाहिँ कसैलाई थाहा नै भएन। पहिलाकोमा
त्यसै दाउरा बोकेर अब जान लाउन गाडीबाट बिरामीलाई केही खानु पनि मन हुँदैन, त्यही भएर दाउरा लिएर जान्छु। आज छोरी हेरिदिनु न होला सासूलाई भन्दाखेरि त्यो छोरी छाचे छेर्ची म हेर्न सक्दिनँ, त्यो आवाज आयो भने अगाडि छोरी बोकेर त्यस्तो तालले लिएर गएर अनि ल अब मेरो ज्यान बाँच्यो, बिस्कुन कुट्दै पनि मलाई आउँछ, म अर्काले भनेको ठाउँ म लान्न भनेपछि।
छोरी यसरी बोकेर दाउरा बोकेर जाने भन्छ हजुर। ए
अनि त्यो ठेकेदारले नि के भन्नुहुन्छ भने कस्तो अवस्था पृथ्वी आज 16 18 वर्ष र 19 वर्ष उमेर तपाईँको छोरालाई रोग लाग्यो, तपाईँले पाल्नुपर्ने, आज बुहारीले यसो भन्दाखेरि तपाईँले यसो भन्ने हो भनेर उसले पनि बाझ्यो कि सबै नाइकेहरूले पनि त्यो ठेकेदारले बाँध्दाखेरि। अनि हस्पिटलमा त्यो घरमा तल पुसार घर थियो, हस्पिटलमा घरमा सामान सामान चामल सामान राख्दै गर्थेँ। तपाईँको बिरामी कुन नम्बर हो म हामी भेटेर आउँछौँ भनेर हस्पिटलमा गयो भने उनीहरूले खर्च हालिदिने रहेछ। अहिले पनि मलाई चाहिँ भतिजाहरूले पनि पेलेकै छ, यहाँलाई पनि बास उठाउने जस्तै पेल्ने हो र पेले पनि अब मेरो भगवान्ले मलाई चाहिँ पेल्नु सकेको छैन, आफ्नो गुजारा गरेर बसेको छु, के गर्नु
भनेपछि त्यस्तो विपत्ति आइपर्दा पनि आफन्त होइन, माइती अनि घर परिवार, सासू ससुरा, उहाँको दाइ भाइबाट कुनै खालको सहयोग भएन।
भएन भएन हजुर।
उल्टो चाहिँ तपाईँहरूलाई चाहिँ अप्ठ्यारोमा पार्ने काम भयो। घरबास उठाउनेदेखि लिएर होइन, बुवाले पहिले पनि भन्नुभएको थियो, के भन्नुभएको थियो भन्दाखेरि चाहिँ उसलाई चाहिँ घरमा राख्नु हुँदैन, अब कुनै अब आश्रमतिर अर्थात् जङ्गलतिर लगेर छोडिदिनुपर्छ।
जोरपाटी बाउ त जोरपाटीमा राख्ने भनेर भने हो, त्यसै भने हामीलाई लाज हुन्छ, गाउँमा ल्याउन लाज हुन्छ भनेपछि। अनि त्यो भनेपछि उनीहरूले श्राद्ध भनेर बोलाउन आए, कति काम कार्य गरेँ। म 10 वर्ष जाँदै टेक्नै गइनँ मामा ससुराहरू। मेरो भानिज आउनु छ भने मेरो भानिज भने तिमीले हो, मैले के मेरो भानिजको भन्दाखेरि
मेरो मामा हुनुहुन्थ्यो कस्तो भने मन्त्रीको पावर लाउनु सक्ने रे, मलाई मन्त्रीको पावर लाएर मलाई लगाएर कहाँ फाल्ने रे, र उसलाई फुका दिने, उसलाई फुका गराइदिने, उसको जिन्दगी बित्छ अरे, उसलाई जिन्दगी नबिताइदिने रे।
अनि अनि त्यस्तो भनेर
मलाई उता राखिदिएपछि उता उसको फुकामा त्यतिसम्म षड्यन्त्र गरे उनीहरूले।
त्यस्तो गर्न पनि अब अहिले अगाडि झन् नजिकै अगाडि भन्नु भएन हजुर है, भन्नु भएन।
त्यो गर्दा चाहिँ
अब परिवारले कस्तोसम्म भनेको छ भन्नुहुन्छ भने यस केटीलाई हिँडाइदिने मान्छे म 1500 रुपियाँ दाम दिन्छु भने सासूले पनि भनेको छ। आज मैले उहाँसम्म भन्न सकेको थिएन। त्यसो भने फलानाले यसो भन्नु भनेपछि घाँस काट्न जाँदा गोठालो जानेले त्यसो भन्नु, अब तँलाई यस्तो यस्तो खेदिएर छ तँलाई 1500 रुपियाँ दाम दिन्छु भनेको छ तेरो सासूले, तेरो के छ भने त्यो उसले त्यसले चाहिँ त्यो बुढाले चाहिँ बाहुनै हो, उसले चाहिँ ल ठिक छ तपाईँ के भने तेरो 1500 खाएर म काममा जाने क्या हो, अनि हैँसे खुर्पा लिएर त्यसलाई हान्छु भन्दा भन्दै अनि त्यो निहारको खेतबाट भागो त्यो बुढो चाहिँ, वस्तु चाहिँ जङ्गलमै छोडेर। अब त्यतिखेर कसैको भन्ने आसपास भन्ने नि भएन। अब ज्यान मैले यो जुनीमा बिताउन पाऊँ भन्ने मात्रै आश भयो। अब केटाकेटी छोरीको 8 वर्षको नाति छ, छोराको यही नातिनी हो, यही पनि राम्रो तोतेर बोली छैन, खालि आइसियुमा राखेको भएर निकालेको। अझै पनि निकाल्ने भन्ने नि खोज्छन्, खोज्न चाहिँ नि त्यसलाई आठाले हिर्काएर देउरानीले
अहिले पनि अब मलाई यस्तो मान्छेलाई आएर कुटे लाठाले हाने ढङढङ पुलिस केस पऱ्यो है। पुलिस कहाँबाट पुलिस कसले थाहा पाएर पुलिस बोलाएर मलाई चाहिँ यहाँ आएर पुलिस आइसकेपछि पछाडि अब केही पनि मैले गरेको छैन। पुछारा घरमा जग्गा रहेछ सरकारी, अब मैले न जग्गा अर्काको मिच्नु सक्ने न के गर्नु,
तपाईँलाई चाहिँ मान्छेले त्यो आएर कुटपिट गरे भन्नु नि के को विषयमा कुटपिट गरेको तपाईँलाई?
कसरी हुन्छ? मलाई त्यही कुटपिट गरेको 1 महिना 2 महिनापछि त मलाई यहाँ बासै निकाल्नेमा पुगेँ नि।
आफ्नो
उनीहरूको अब के षड्यन्त्र हो, के षड्यन्त्र, छोरो सोझो हजुरहरूले देखिहाल्नुभयो। म यो अवस्थाको अब हाम्रो कसरी हुन्छ यहाँबाट मुला उखेले उखेलेर फालिदिने, उनीहरू के नीति हो है।
भनेपछि गाउँबाट नै अब पन्छाउने।
अब गाउँ पन्छाउने, अब आफ्नै भाइ बुहारीले आएर कुटेपछि अनि पुलिस केस हाम्रो मेरो छोराको सालो यहाँ चिसोपानी धर्मस्थली छन्, उनीहरूले चाहिँ पुलिस फोन गरिदिएछन्, पुलिस आएर भनेपछि पछाडि आएर फेरि खुट्टो समातेर भाइले रोएर मलाई आइमाईले गर्दाखेरि मलाई केही नगरिदिए, मलाई कारबाही नगर भनेर छोडेको।
अनि तपाईँलाई कुटपिट गरिरहँदा प्रहरीहरू आइसके पछाडि तपाईँले प्रहरीहरूले के भने त्यसको विषयमा न्याय पाउनुभयो कि पाउनु भएन तपाईँले?
होइन।
भाइले आएर खुट्टो समातेर अनि आएर रोइसकेपछि अब एकचोटिलाई तपाईँ माफ दिनुहोस्, दोहोरो केही भयो भने हामी छोड्ने छैनौँ भन्ने गराएर छोडिदिएर गयो।
अब त्यो असहायले अहिले पनि त्यस्तै छ फेरि तपाईँको अहिले पनि वाद विवाद भइरहेको छ तपाईँलाई हुन्छ, त्यस्तै हुन्छ।
त्योभन्दा पछाडि कसैले केही गर्न सकेको छैन। म ठाउँै सरेर आएँ।
अनि आमा तपाईँको त जीवन साथी, जीवन सँगसँगै जिउने सँगै होइन कटाउने, हाँसी खुसी दुःख सुख सबै बाँडेर गर्ने भनेर चाहिँ जोडेको सम्बन्धको जीवन साथीको अर्थात् जोडाको त खुट्टा गुमिहाल्यो उमेरमै।
हजुर।
त्यसपछि चाहिँ कसरी आफूलाई कस्तो महसुस गर्नुभयो तपाईँले है?
अब
उहाँको ताकि तपाईँलाई तपाईँको जीवन रङ्गाउने व्यक्ति हो उहाँ, तर उहाँको नि खुट्टा गुमिसके पछाडि त्यस पछाडिका चाहिँ समयमा आफ्नो घर व्यवहार अनि आफ्नो जिन्दगीलाई कसरी सोच्नुभयो, कसरी चलाउनु भयो तपाईँले?
त्यही अब हजुर, अब यस्तै जे गरी हुन्छ यस्तै आफ्नो गुजारा, आफ्नोमा आफ्नो परिवार जसरी भारी बोकेर हुन्छ, जे गरी हुन्छ गर्छु, अर्काको आसपासमा बस्दिनँ भन्ने त्यो मनमा आयो आफूलाई चाहिँ। त्यस्तै आए पनि त्यसै गरी गरेर पनि निर्वाह आएसम्म अहिलेसम्म आफ्नो गरियो। अब उनीहरूको छोराबुहारी चाहिँ सोझा छन्, उनीहरूको चाहिँ परिवार के गर्ला त्यस्तै हो।
भनेपछि बुवाको अहिले चाहिँ गोडा चाहिँ गुमिसके पछाडि तपाईँहरूले चाहिँ यहाँ गाउँमा पनि एक खालको अभद्र व्यवहार भएको हामीले बुवाबाट सुन्यौँ है। तपाईँहरू चाहिँ यो सरकारी जग्गा हो, यहाँ चाहिँ बस्न पाउँदैनौ, तिमीहरूको चाहिँ यहाँबाट चाहिँ जानपर्छ, बाहिरिन पर्छ भन्ने खाले अहिले एउटा यो आफ्नै जग्गामा टहरो बनाएर बस्नु भएको रहेछ होइन।
हजुर हजुर।
अनि अहिले कस्तो छ? तपाईँ पनि आफै बिरामी, बुवाको त्यस्तो स्थिति भइरहँदा होइन तपाईँहरूको स्थिति अब
अब यो औषधि खाएर जिन्दगी कसरी बाँचौँ भन्ने अब चाहिँ आराधना चाहिँ लाग्छ के भने अब यो बच्चा बच्चीको आराधना यिनीहरूको एउटा काम केही गर्न पाए हुन्थ्यो भन्ने मनमा चाहिँ लाग्छ। तर औषधिले गर्दाखेरि चाहिँ मन हार भइसक्यो। बेला बेला चाप छ, जिउ चल्दैन, बिहान तातो पानी नगरिकन टोइलेट जान पनि सकिँदैन।
भनेपछि अहिले हामीले देख्दा देख्दै घाँसको डोको बोकेर आउनुभएको थियो,
हो नि घाँसको डोको त यस्तो गर्नु, औषधि सबै सेवन गरेपछि आधा घन्टापछि हुन्छ।
अहिले औषधि तातो अलिकति मौसम तातेपछि अहिले अलिकति गर्न सक्यो,
तातेर तातो पानी खाएर फेरि यो कस्तो हुन्छ भने उयो नाटक निकाले जस्तो हुन्छ। त औषधि खाएर गरेपछि अनि नसा जम्मै यो जाम हुने, जिउ चल्दैन, यताउता हातै चल्दैन।
औषधिले काम गरे पछाडि अलि बिसेको हुने।
एकछिन शीतल हुने। अब खाना खाएर औषधि खायो, टोइलेट आयो, अब तातो पानी खाएपछि एकछिन हुन्छ है।
अनि औषधि खाएपछि 10 घन्टा
अनि त्यत्तिकै
नसामा अहिले नि गाह्रो भएर त्यो मुला लिएर जान्थेँ, अनि गाह्रो भएर अनि फेरि मैले त्यो
पानी खाने, मुला खाने, रसिलो मुख रसाउने गर्ने, सुक्ने।
अनि बेला बेला अनि त्यो गाने भएर अनि फेरि बुहारीले अलि मासु पनि ल्याइदियो, त्यहाँबाट बोकेर आएँ।
हामीले बुवाबाट चाहिँ सुन्यौँ होइन, बुवाले यति वर्षको उमेरमा यसरी भयो भन्नुभयो।
हजुर
तपाईँको बुझाइमा सुरुमा यो बुवाको यो गोडा चाहिँ यो जुन क्यान्सरको सङ्क्रमण भएर आयो पछाडि, त्योभन्दा पहिले कस्तो स्थिति थियो, तपाईँले कसरी बुझ्नु भएको थियो?
हजुर हजुर।
बुवाको के आएको थियो सुरुमा त्यो घाउ अर्थात् केही त्यस्तो?
अब त्यतिखेर त ज्यान सुकेर यत्रो एक मुठीको थियो। अब यो ज्यानमा मेरो जिन्दगी यति नै हो भन्ने थियो।
अनि बुवाले चाहिँ खुट्टामा सानो औँलामा घाउ आयो भन्ने खालको कुरा हामीलाई गर्नुभएको थियो अगाडि।
अब घाउ बनेर पाके नि होइन हजुर, पाकेन होइन, सुकेर जाने, नङ निलो हो नि, त्यस्तै
पाकेको नै।
हो नङ
मात्रै,
अनि तपाईँहरूले
कालो भएर गयो।
नङ कालो।
त्यो समयमा चाहिँ के भएको भनेर धामी झाँक्री चाहिँ धेरै गर्नुभयो होला सायद गाउँको परिवेश।
धेरै गर्ने नि यति वर्ष, एक वर्षै त्यसरी खेलाइदिए गाउँमा।
धेरै नै धेरै नै 3 धोक्रा चामल त अछ्यातै नाग लगायो भनेर पनि ला होला, गर्नुसम्म त गरे हेर्नुहोस्।
भनेपछि धामी झाँक्रीमै तपाईँहरू अल्मलिनु भयो वर्षौँसम्म। अनि
तर भित्र एकदमै सडो, सडेपछि त अनि फाल्नु परेन, के गर्नु,
उसको त निर्णय के भयो र? आमा दाईहरूले अब उनीहरूले जे भन्यो उता त्यही भन्नु सुनेर बस्ने, उसलाई कसले सोध्ने के गरौँ भन्ने के भएर अब भर्खर 17-18 वर्षका मान्छेलाई त के गर्ने कसो गर्ने, यसो सल्लाह कसले लियो र हजुर? यसो सल्लाह पनि लिएन, यसलाई के बुद्धि पनि के थियो त्यो अवस्थामा र?
लिएनन्।
बुवा 32 वर्षको हुँदा तपाईँ चाहिँ 17-18 वर्षमै बुवाको खुट्टा गुमिसक्यो। अहिलेसम्म तपाईँ बुवाकै स्याहारमा खटिरहनु भएको छ, हेरविचार गरिरहनु भएको छ। कुनै बेला विरक्त लाग्ने, हैरानी लाग्ने हुन्छ कि नै तपाईँलाई?
अब त्यस्तो अब कस्तो भन्नु छ भने तर अगाडि भन्नु भएन, अब पछि हेला हुन्छ। भगवान् मभन्दा अगाडि भइदिनु भए सुख पाउनुहुन्थ्यो भन्ने जस्तो लाग्छ। त्यो भन्दा त नहुने हो, मैले मेरो भाग्य त लिनुपर्ने हो। तर के भन्छ मैले गरे जस्तो चाहिँ उहाँहरूलाई मेरो जीवन विदेशी चाहिँ त्यति सङ्ग्यार हुँदैन। मैले गरे जस्तो होला त हजुर,
त्यो त
त्यो मिल्दैन नि त। अनि त्यस्तो भन्ने आदन आउँछ। भगवान्ले चाहिँ कस्तो हुन्छ के हुन्छ पनि थाहा छैन त्यो चाहिँ।
अनि उहाँ बुवाको चाहिँ खुट्टा चुडिँदा होइन, अपरेसन गरेर काट्दा चाहिँ तपाईँको छोरी छोरा जन्मिनु भएको थियो।
हजुर दोस्रोमा पहिलामा छोरी चाहिँ, छोरी 6 महिनाको थिए, 6 महिनाको छोरी।
छोरी थियो, छोरी 6 महिना कि वर्ष दिन कति थियो, वर्ष 1.5 वर्ष कति
एक अर्को दुईवटा काटा 3 वर्ष थिए छोरी जान्थ्यो।
दुइटो काट्दाखेरि 3 वर्षको पुगेको थियो।
कोठा कोठा लिएर गएर कसैले हेर्दैन। अब यिनै केटीकेटी बचाउनु पाए यिनैबाट सुख होला भन्ने हो। छोरो पनि सुख जो कर्मअनुसार त्यस्तै पऱ्यो क्या छोरो पनि, बाटो टाटो छैन। अब पहिला पढ्नलाई बोर्डिङमा 5 पढेर 8 9 पढ्यो नि हो। माओवादीले 3 दिन स्कुलमा ताला लगाइदिने भनेपछि अब एउटा भएको छोरो लहरा मारिन्छ क्या, भोलि साधार के होला भनेर पठाउनु सकिएन। अब अहिले भविष्य त सबैलाई उसका साथीहरू कहाँ पुगे, उसको जिन्दगी गयो। त्यस्तै जा भन्दा म अब जान्न, दिनदिनै ताला लाउँछु नि म जान्न भन्ने उसले चाहिँ 9मा पढाएको।
अनि कमाउने जमाउने मान्छेको त खुट्टा गुमिहाल्यो त्यो समयमा होइन। तपाईँको घर परिवार सासू भन्नुभयो अर्थात् जेठानी देउरानी कतैबाट सपोर्ट भएन त्यो बेला समयमा।
कहाँ
सानो बच्चा होइन, अब बुढो अशक्त, कसरी चलाउनु भयो त घरको व्यापार तपाईँले?
चलाइयो, गाउँको सहयोग, गाउँका देउरानी जेठानी दाजुभाइबाट सहयोग पाइयो। जङ्गलमा नि यसो लुकीछिपी दाउरा साउरा लिन जाँदाखेरि पनि आफूले सिटा लिएर आएर बन्चरा चिरेर मेलो भारी हाल्ने, गाउँका देउरानी जेठानीले आफ्नाले चाहिँ हाल्दैनन्। अनि
त्यहाँको दाउरा ल्याएर बजारमा बेचेर मलाई उसले पानी खुवाएर पालेको।
बजारमा बेचेर मेलामा त 3 रुपियाँ पनि हुन्थेन। मेला जाँदाखेरि गाउँले मेला गयो फलाना यस्तो भन्ने, पहिलेको छोरो 3 दिन बाँचेर मऱ्यो छोरीभन्दा पठाए, यसको मरौटे लायो यो अलक्षिणी मरौटे।
त्यसलाई छात्तोछुत्तो गर्नु पनि अरू दिएन, किन भन्दा
मेला जाँदाखेरि कस्तो सम्म नै आउँदैन हेर्नुहोस्। मेला जाँदाखेरि सँगै खाँदा खाँदाखेरि छुनु पनि भएन भन्नुहोस्। ल भगवान् मलाई अब एउटा वरदान दिनुहोस्, त्यो दाउरो काट्ने भन्ने खुर्पा लिएर बन्चरो चलाउने जानेकै थिएन। मैले यो गाउँमा 3 रुपियाँ ज्याला खानुभन्दा म भारी कुहेर खान्छु भन्ने आर्जन आयो। कसैसँग शरम आएन। अनि उनीहरू साथी गाउँकै देवान जेठानीहरूसँग उनीहरू जाँदाखेरि यसलाई राम्रो दाउरा हालिदियो, उसले दुःख गरेर खानुपर्छ भनेर सँगै जाँदा अनि यसरी गर्ने, यो कमल हुन्छ, यस्तै चिर्दा यस्तो हुन्छ। अनि उनीहरूले सिकाए, सिकाउँदा सँगसँगै आइयो। अनि त्यसबाट आफैले पनि गर्न सक्यो कि, आफैले पनि गर्न सक्यो। भगवान्ले साथ दिएर फेरि जङ्गलमा गएर वस्तु पनि पालियो, बाख्रा पाठा नि लिन जाँदा नि अब एकचोटि वनपालेले भन्ने कुरा नि लजो भन्ने कुरो नि मलाई चाहिँ कसैले पत्ता नै भएन, भेटाउन पनि भेटाएन, आफ्नो व्यवहार गरियो गर्नुपर्ने। यसलाई चाहिँ बाघले नखाने के पनि नखाने भनेर रिस चाहिँ गर्थ्यो भने चाहिँ त्यस्तो बोकेर अब 8 रुपियाँ दिनको 2 खेप दाउरा बोक्दाखेरि 100 रुपियाँ आयो, दिनको 3 रुपियाँ ज्याला खाँदा। त्यसमा त अब केटीकेटी पनि पालियो, बिरामीको उचा
हस्पिटल
हेरचाह पनि गर्ने हो।
हजुर। अनि त्यसैबाट गरियो। अनि त्यसबाट नि अब यसबाट पनि भएन, अब यो जङ्गलबाट गरे पनि भएन, केटीकेटी
लानु पऱ्यो, गाडी आयो भने मलाई गाडीमा हालिदिने मान्छे पनि उसले बोकेर लिएर हाल्नुपर्ने मान्छे पनि कोही नछुने भयो। त्यतिसम्म अवस्था गरेर बस्यो हजुर।
यस्तोसम्म भयो, के भन्नुहुन्छ, छुनु हुँदैन भन्ने भएर
परिवारलाई नछुने कसैले पनि त्यस्तोसम्म भयो नि भयो।
त्यस बारीको पाटा पछि त्यो छोरो जन्मियो माथि, अनि माथि माथि पनि थियो भिन्न भन्दाखेरि पछि आफैले बनाएको के न के छाप्रो दिएको थियो, नौतेराको सानो घर नै बनाएको थिएँ।
आफ्नो बारीको पाटामा लुगा सुकाउनु, केटीकेटीको बच्चा लुगा सुकाउँदाखेरि त्यसो पाटामा लुगा सुकाउने होइन भनेर देवरले भने, लौ त अब तिमीहरूको समाजमा बस्दिनँ म, मेरो जसरी हुन्छ मेरो बाँचे बाँच्यो भने भनेर तल आएँ। तल आएपछि त्यहाँ सर्नु सरी
माथि थियो पहिला घर, धेरै माथि थियो, अनि पछि गएर त्यहाँ बस्यो।
त्यति हो।
त्यहाँ सरकारी जग्गा रहेछ, त्यहाँ निकालिदिएर यो गरे।
माथि फेरि बारीमा कमाइ गर्न जाँदा गर्दा अर्का घरमा झरी लाग्दाखेरि पस्नलाई मन लागेन। पछि फेरि अलिअलि खेतालो लगाएर गएर सानो दुई पाखी बनाएको थियो, त्यो पनि अब उनीहरू अरूलाई भाडा परेपछि छोडियो भत्काएर ल्याइदिनु। उता लाने पनि दुई जस्तो घरमा बस्न 8 वर्ष भएन, त्यस्तोसम्म भयो।
बुवातिर जोडिएँ म,
हजुर।
हजुर
जस्तो कि तपाईँको चाहिँ यो गोडा गुम्दा चाहिँ उमा आमा चाहिँ 17-18 वर्षको हुनुहुन्थ्यो होइन?
हजुर हो हो
त्यो उमेरमा पनि तपाईँलाई चाहिँ उहाँ छोडेर यता त्यता गर्नु भएन, तपाईँकै स्याहार सुसारमा खटिनु भयो।
हजुर
तपाईँको नजरमा उहाँ तपाईँको आफ्नो श्रीमती या भगवान् कसरी बुझ्नु भएको छ तपाईँले? अहिलेसम्म यसरी निरन्तर तपाईँ अशक्त र अपाङ्ग हुँदा पनि चाहिँ एक खालको साथ सपोर्ट होइन गरिरहनु भएको छ।
हजुर। मेरो लागि मैले अघि नै भने हजुरलाई, मेरो लागि भगवान् ऊ होइन भने म अहिलेसम्म कहाँ हो के हो थाहा थिएन। उसले मलाई अहिले यो अवस्थामा ल्याएर भनौँ म पाल्ने उयो मैले अघि नै पहिला हजुरलाई कुरा राखिसकेँ। मैले मेरो परिवार बुढी जिउँदो हुनाले म आज यो अवस्थामा पुगेँ। दाजुभाइ सब समाजले मलाई यतिसम्म गरे, मैले अघि नै हजुरलाई राखिसकेँ। मेरो आज यो अवस्थामा म बोल्न सक्नेसम्म गराएर यसरी पालेर अहिले पनि मलाई उसले चाहिँ नि अलिकति टाउको दुख्यो भने पनि आफ्नो त्यति व्यथा खपेर पनि मलाई चाहिँ के गरी हुन्छ उसले अहिलेसम्म विचार गरेको छ। हजुर,
बताएर लिएर आउँछु यस्तो यस्तो भन्दा मैले औषधि खाँदाखेरि नि त्यो अब यो बालाजीमा एउटा चाहिँ मेडिकल चाहिँ एक ठाँ दुई ठाँ किन्दा 2200 2100 पर्छ।
मलाई यस्तो भयो भन्ने बित्तिकै ऊ दौडेर गएर औषधि लिएर आउने तुरुन्तै।
अनि त्यहाँ चाहिँ लिँदाखेरि चाहिँ तपाईँले जिन्दगी नै यसरी खानुपर्ने आमा, हामीले लिएको तपाईँलाई छुट भनेर उसले चाहिँ 500 रुपियाँ छुटमै दिन्छ त्यहाँ चाहिँ बालाजीमा।
अहिले पनि
त्यो चाहिँ अन्त 2100 2200 कन्ठा चिनिसक्यो सबै चिनेर उसले चाहिँ त्यति छुट दिएछ।
डाक्टरले चिनिसक्यो यस्तो परिवार भन्ने कुरा, डाक्टरले चिनेर अहिलेसम्म गरिरहेको।
अस्ति तपाईँले के गर्नु अनि औषधि हातमा समातेर ए भगवान् अर्कोचोटि आउनु नपरे हुन्थ्यो, के गर्नु यस्तो छिडी उग्नै सकिएन भने।
अनि तपाईँहरूको परिवार नै एउटा असहाय जस्तो लाग्यो कि हामीले देखिरहँदा बेसारा जस्तो छोरा पनि सुस्त मनस्थिति टाइपको हुनुहुँदो रहेछ, हामीले त्यो खालको बुझ्यौँ।
त्यस्तै नै।
हजुर,
हजुर।
बुवा आफैमा अशक्त भइहाल्नुभयो होइन, तपाईँ पनि अब बुढो कालको बिरामी होइन, त्यो च्याप्ने नै भइ नै हाल्यो। त्यो भएको कारणले गर्दाखेरि अनि तपाईँ यसरी चाहिँ अहिले जे होस् दैनिकी गुज्रिरहेछ होइन, बुवाले सन्तुष्ट छु, बुढीले यहाँसम्म साथ दिने हेरविचार गर्ने छोरो छ, अहिले चाहिँ जे जसरी भए पनि घर व्यवहार टारिरहेछौँ भन्ने खालको छ। कसैले चाहिँ सङ्घ संस्थाहरूले तिम्रो बुढोको यस्तो अशक्त छ, तिमीहरूलाई घर व्यवहार चलाउन गाह्रो छ भन्ने तरिकाले सहयोग गर्न आउने, सहयोग गर्ने त्यस्तो केही छ कि नै
कसैले पनि त्यो कुरो राखेका छैनन्, छैन
छैनन्? जस्तो वडा कार्यालय होला, 3 नम्बर वडा यो,
हजुर, कसैले पनि राखेका छैनन्। अब यस्तै औषधि
यहाँका नेताहरू कहिलेकाहीँ भेट्न आउँछन् कि आउँदैनन्?
त्यो चुनावमा आयो, हजुर, चुनावमा भेट्न आए।
आउँदैन चुनावमा आए।
त्यही हो।
अब अहिले उस बेला
अस्ति एक दिन आएर जुन हाम्रो यहाँ प्रकाश श्रेष्ठ भन्ने संसद थियो, थिए, उनले आएर एउटा स्वेटर लगाएर फोटो खिचेर लिएर गए। त्यो पनि अस्ति आएको थिए जाडोमा स्वेटर।
कुन पार्टीका हुन्?
त्यो माओवादीको होला, अहिले संयुक्त दुईजनाको सरकार भयो, एमाले माओवादीको है।
त्यो माओवादीको यो प्रदेशको के अरे पछिल्लो चुनावको चाहिँ
यो अस्तिको चुनावमा यो प्रकाश श्रेष्ठ यहाँको त्यहाँ छन्,
उसले चाहिँ आएर
भोट हाल्नुभयो, भोट हाल्ने समयमा चाहिँ तपाईँहरूको चाहिँ सम्पूर्ण कुराहरू गर्छौँ भन्ने
लिन आए, कार लिएर लिन आए।
हजुर
5000 अब तपाईँलाई महिना गराउँछौँ, यहाँ गराउँछौँ, त्यहाँ गराउँछौँ, धेरै भने भन्न चाहिँ अब भत्तै अब काटियो भन्ने हल्ला छ।
अहिले भत्ता काटियो रे, अब नआउने रे भनेको छ। मुसिरा लिएर आएको थियो, नआउने भयो अरे त्यही पनि।
2000 रुपियाँ दाम आउँथ्यो, त्यो पनि अब तिमीहरूको भत्ता कटाइयो भन्ने अहिले सुनिन्छ। अब कटाएको हो होइन थाहा छैन। 4-4 महिनामा दिन्थ्यो
चौमासिक रूपमा तपाईँहरूले प्राप्त गरिरहनु भएको छ।
हजुर
हजुर, 4 महिनामा लिइराखेको थियो। हजुर हजुर, 8000 ल्याउँथ्यो गएर ब्याङ्कमा उसलाई मन्जुरनामा मैले सही गरेर पठाएपछि त्यो मिलाएको थियो, आइडी कार्डमा देखाउँथ्यो। अहिले त्यो पनि अब काट्यो भनेको छ, त्यो चाहिँ हो होइन सुनेको छैन। एक नम्बरलाई काट्दैन कि के गर्छ।
ठिक छ आमा बुवा, हामी चाहिँ तपाईँहरूको यहाँ आएको मौकामा तपाईँहरूलाई भेट्यौँ, कुरा गर्ने मौका पायौँ
हजुर
हजुर
होइन। बेसहारा परिवार, अशक्त चाहिँ बुवा अनि आफैमा बिरामी आमा, यो देख्दा हामीलाई पनि एकदमै नरमाइलो लाग्यो होइन। हामी सकेसम्म हाम्रो क्षेत्रबाट हामी चाहिँ मिडियाकर्मी पत्रकार हो होइन,
हजुर
हजुर
हामीले चाहिँ यो कुरालाई चाहिँ तपाईँहरूको अरू आर्थिक रूपमा केही हामीले व्यक्तिगत रूपमा केही गर्न नसके तापनि यो चाहिँ यो सामग्री, यो भिडियो होइन, यो कुराकानीलाई धेरै दर्शक श्रोताको माझ चाहिँ पुर्याएर तपाईँहरूको माझमा चाहिँ उहाँहरू एउटा संसारमा सबै मान्छेहरू बैगुनी हुँदैनन्, गुणी मान्छे पनि हुन्छन्।
हजुर
जस्तो तपाईँले समाजको कुरा गर्नुभयो, बरु आफन्तले नै सहयोग गरेनन् पराइकाले गरे भन्ने खालको कुरा, कोही त्यस्ता सहयोगी मन सङ्घ संस्थाहरू जुट्नुभयो भने हामी फेरि तपाईँहरूको माझमा आउन चाहन्छौँ। र यो भिडियो हेर्नुभएका त्यस्ता सबैले हेर्नुहुन्छ विश्वभरिका होइन, उहाँहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ?
हजुर
बुवाले, आमाले, त्यसपछि बुवाले
अब के
सहयोग गर्न चाहनुभयो भने तपाईँहरूले, जस्तो तपाईँहरूको यो बेसहारा परिवारलाई।
अब त्यस्तो चाहिँ पाइयो भने हामीलाई अलिकति धेरै नै मन दिल खुसी हुन्थ्यो नि त। हजुरकोले कसैले तपाईँले त्यसो पार्नुभयो भने हामी पनि केही केही उनीहरूले के के गरिन्थ्यो होला नि त, त्यस्तो पनि लाग्छ।
हवस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद
हजुर हस्।
हजुर हजुर हजुर।
है।